उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
ऋण नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको डेपुटी गवर्नर मिश्रको भनाई। ऋण नतिर्ने हल्लाको पछि नलाग्न नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। बैंक विरूद्ध हुने गलत गतिविधि रोक्न जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयको पत्र।
मस्तिष्क मृत्यु भएका व्यक्तिबाट एकै पटक 3 जनामा अंग प्रत्यारोपण। मस्तिष्क मृत्यु भएका एक व्यक्तिबाट 8 जनामा अंग प्रत्यारोपण गर्न सकिने। आयुर्वेदका लागि नेपाल सही र उचित गन्तव्यस्थल भएको प्रधानमन्त्री प्रचण्डको भनाई।
किसानले पाउने दूधको भाव लिटरमा 9 रूपैयाँ बढ्यो। हिउँदे वर्षा र हिमपात पर्याप्त नभएकोले यस वर्ष कृषि उत्पादन घट्ने चिन्ता, दीर्घकालमा धेरैतिर असर गर्ने विज्ञहरूको भनाई।
उत्पादन घट्ने हुनाले खाद्यान्नको अभाव हुने भयो, भोकमरी लाग्ने भयो, होइन, कुपोषण बढ्ने भयो। अब त्यसले गर्दा चाहिँ गरिबी भयो।
कम्बोडियाका मुख्य विपक्षी नेता सोखालाई देशद्रोहको आरोपमा 27 वर्ष नजरबन्दको आदेश, विदेशी शक्तिहरूसँग मिलेर षड्यन्त्र गरेको आरोप।
र विश्वकप क्रिकेट लीग 2 श्रृंखलामा पपुवा न्यूगिनी विरूद्ध नेपालको जित। विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको टोली स्वदेश आइपुग्यो। ए डिभिजन लीगमा खुमलटारको विजयी शुरूआत।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंक वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा डेपुटी गभर्नर मिश्रले पछिल्लो समय बैंकको ब्याजदर तथा लघु वित्तको संस्थाका कर्मचारीमाथि कालो महसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने बताउनुभयो। उहाँले व्यवसायीहरूले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा दबाव समूह बनाएर अभद्र व्यवहार गर्दैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न आग्रह गर्नुभयो। उहाँले बैंक वित्तीय संस्थाहरूले लगाएको कर्जा बैंक तथा वित्तीय संस्थाहरूको रकम नभएर नागरिकको पैसा भएको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूलाई व्यवसायीहरूले कर्जा दिन ढिला हुने ब्याजदरका विषयमा राष्ट्र बैंकले वित्तीय व्यवस्था संस्थाहरूसँग छलफल गरिरहेको बताउनुभयो। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकबाट लिएको ऋण नतिर्ने चर्चा सुनिएको भन्दै यस्तो हल्लाको पछि नलाग्न सबै उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। भैरवामा भएको एक कार्यक्रममा।
उहाँले बैंकको ऋण नतिर्ने जस्ता हल्लाबाट अराजकता सिर्जना हुने भन्दै यस्ता हल्लाको पछि कोही पनि व्यवसायी लाग्न नहुने बताउनुभयो। उहाँले बैंकको ब्याज दर एक अंकमा आधारित हुनुपर्नेमा आफू रहेको भन्दै त्यसको लागि पहल गर्ने बताउनुभयो। यसैबीच गृह मन्त्रालयले बैंक तथा वित्तीय संस्थाहरू विरूद्ध हुने गलत गतिविधि रोक्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्र पठाएर गृह मन्त्रालयले बैंक तथा वित्तीय संस्थाहरूको सुरक्षाका लागि चनाखो भएर सुरक्षाको व्यवस्था गर्न र त्यस्तो गतिविधिहरूमाथि निगरानी बढाउन निर्देशन दिएको हो।
राष्ट्रपति चुनावका लागि दल तथा उम्मेद्वारहरूले आज पनि भेटघाटलाई निरन्तरता दिएका छन्। राष्ट्रपति पदका उम्मेद्वार नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूलाई भेटेर चुनावमा सहयोग गर्न आग्रह गर्नुभएको छ। यसैबीच राष्ट्रपति पदका एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा नागरिकले सहजता महसुस गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। अहिले राष्ट्रपतिको सवारीको बेला घण्टौं जाममा पर्नु परेको भन्दै अत्यधिक विरोध हुने गरेको बेला राष्ट्रपतिका उम्मेद्वार नेम्वाङले राष्ट्रपति बाहिर आउँदा नागरिकले अभिभावक आएको अनुभूति गर्दै सहजता महसुस गर्नुपर्ने बताउनु भएको हो। पूर्व सभामुख समेत रहनुभएका नेम्वाङले आफू निर्वाचित भएमा सड़कमा निस्किँदा नागरिकले जाम भोग्नु नपर्ने र उडानमा रहँदा आकाश अवरूद्ध नहुने दावी गर्नुभयो। यस्तै आठ दलीय गठबन्धनमा आबद्ध दलहरूले आफूहरूका साझा उम्मेद्वार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिताउन प्रदेश सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम गरेका छन्। गठबन्धनले हिजो प्रतिनिधि सभाका सांसदहरूको लागि अभिमुखीकरण आयोजना गरेको थियो। यसैबीच गठबन्धन दलहरूले राष्ट्रपति चुनावको सन्दर्भमा बागमती प्रदेशका सांसदहरूलाई केन्द्रित गरेर काठमाडौँमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले पनि गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी दिनुभएको छ। महामन्त्री थापाले आफूहरूका बीचमा भएको सहमति 5 वर्ष कार्यान्वयन भएर अगाडि बढ्ने बताउनुभयो। राष्ट्रपतिको चुनाव आउँदो 25 गते हुँदैछ।
सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार हुन नसकेको टिप्पणी गर्नुभएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिला विचार गोष्ठी कार्यक्रममा सभामुख घिमिरेले सांसद र अरू संघ संस्थाहरूमा पनि महिलाहरूको सक्रियता र सहभागिता बढ़िरहे पनि संचार माध्यमले त्यसअनुसार प्रचार प्रसार नगरेको आरोप लगाउनुभयो। संसद बैठकमा महिला सांसदहरूको सहभागिता उल्लेख्य रहे पनि त्यसअनुसार प्रचार नभएको उहाँको भनाइ छ। यसैबीच प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले आफूले पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गर्नुभएको छ। भ्रष्टाचार विरूद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको दावी गर्नुभयो। पुरूष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको उहाँको जिकिर छ।
आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावी प्रक्रिया आजदेखि शुरू भएको छ। आज त्रिभुवन विश्वविद्यालय अन्तर्गतका देशैभरिका क्याम्पसहरूमा सोभियु निर्वाचनको संगठन दर्ताको कार्यतालिका अनुसार नाम दर्ता भएपछि चुनावी प्रक्रिया शुरू भएको हो। पर्सि 21 गते मतदाताको नामावली प्रकाशन हुनेछ। फागुन 26 गते प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारको मनोनयन पत्र वितरण गरिनेछ। फागुन 27 गते प्रत्यक्षतर्फका उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। विद्यार्थी संघ तथा संगठनले फागुन 29 गतेदेखि चैत 2 गतेसम्म मात्रै प्रचार प्रसार गर्न पाउनेछन्। आउँदो चैत 5 गते देशभरका त्रिवीका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियु चुनाव हुनेछ।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मस्तिष्क मृत्यु भएका एक व्यक्तिबाट प्राप्त अंग 3 जनामा प्रत्यारोपण गरेको छ। केन्द्रले पत्रकार सम्मेलन गरी मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला 2 जनामा र कलेजो 1 जनामा प्रत्यारोपण गरेको जानकारी गराएको हो। अंगदाताबाट प्राप्त मृगौला रूपन्देहीको मायादेवी गाउँपालिका 4 का 47 वर्षका पुरूष र सिराहाको सिराहा नगरपालिका वडा नम्बर 1 का 35 वर्षका पुरूषमा र कलेजो ललितपुर महानगरपालिका वडा नम्बर 25 का 68 वर्षका पुरूषमा प्रत्यारोपण गरेको केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। मस्तिष्क मृत्यु हुने व्यक्तिले आफू जीवित हुँदा मृत्युपछि अंगदान गरेको वा नजिकको नातेदारले मस्तिष्क मृत्युपछि मृतकको शरीरबाट अंगदान गर्न मञ्जुरी दिएको अवस्थामा मात्र अंग प्रत्यारोपण गर्न सकिने कानूनी व्यवस्था रहेको छ। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 2वटा मृगौला, 2वटा फोक्सो तथा एक एकवटा कलेजो, मुटु, प्याङ्क्रियाज र सानो आन्द्रा गरी 8 जना व्यक्तिमा अंग प्रत्यारोपण गर्न सकिने विज्ञहरू बताउँछन्।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयुर्वेदका लागि सही र उचित गन्तव्य स्थल भएको बताउनु भएको छ। काठमाडौँमा शुरू भएको 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभामा उहाँले आयुर्वेदलाई प्राथमिकता दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्य स्थलमा विभिन्न खाले समस्या देखिएको भन्दै त्यसलाई न्यूनीकरण गर्ने बाटोमा जान आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आयुर्वेद क्षेत्रको लागि प्राकृतिक भूमि भएको उल्लेख गर्नुभयो। उहाँले आयुर्वेदका लागि यार्सागुम्बा, अमला, रुद्राक्ष, तुलसी लगायतका अति महत्वपूर्ण वनस्पति जोगाइराख्नुपर्ने आवश्यकता देखिएकोले सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको दावी गर्नुभयो। उहाँले सरकारले आयुर्वेदलाई संरक्षण र सम्वर्धन गर्न सिंहदरबारमा रहेको वैद्यखानाबाट आफ्ना कामहरू गरिरहेको बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
1 करोड 50 लाखको नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। दमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ऋण नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको डेपुटी गभर्नर मिश्रको भनाई, ऋण नतिर्ने हल्लाको पछि नलाग्न नेपाल उद्योग वाणिज्य महासंघको आग्रह, बैंक विरूद्ध हुने गलत गतिविधि रोक्न जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयको पत्र, मस्तिष्क मृत्यु भएका व्यक्तिबाट एकै पटक 3 जनामा अंग प्रत्यारोपण लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले कच्चा दूधको मूल्य वृद्धि गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले किसानले पाउने दूधको मूल्य बढ़ाएको हो। यसअघि किसानले दूधको प्रति लिटर न्यूनतम मूल्य 56 रूपैयाँ 40 पैसा पाउने गरेकोमा यसलाई बढ़ाएर 65 रूपैयाँ 50 पैसा पुर्याएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका संचार विज्ञ नरेन्द्र केसीले जानकारी दिनुभयो। किसानहरूले गाईवस्तुलाई खुवाउने पराल, दाना लगायतको भाव बढ़दा उत्पादन लागत बढ़ेको भन्दै भाव बढ़ाउन माग गर्दै आएका थिए। किसानले पाउने दूधको भाव लिटरमा 9 रूपैयाँ भन्दा बढ़ी बढ़ेपछि अब उपभोक्ता मूल्य कम्तीमा 10 रूपैयाँ बढ़नेछ। सरकारी स्वामित्वको डीडीसीले अहिले फ्याट निकालिएको निलो प्याकेटको दूध प्रति लिटर 86 रूपैयाँमा बिक्री गर्दै आएको छ। व्यवसायीहरूले खुल्ला रूपमा बेच्दै आएको दूध लिटरको 100 वा त्योभन्दा बढ़ीका दरले पनि बिक्री गरिरहेका छन्। अब सबै किसिमको दूधसँगै दुग्धजन्य वस्तुको भाव बढ़नेछ।
पर्याप्त वर्षा र हिमपात नभएरै यस वर्षको हिउँद सकिएको छ। हिउँद याम सकिएसँगै प्री मनसुन शुरू भइसकेको छ। यो हिउँदमा 14 वर्ष यताकै कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क छ। यसपालि हिउँदे वर्षा र हिमपात नहुँदाको असर भने कृषि क्षेत्रमा दीर्घकालसम्म नै देखा पर्ने देखिएको छ। थप जानकारीसहित मदन पौड्याल।
यसपालि हिउँदयाम सकिनै लाग्दा गएको सोमबार काठमाडौँ, पोखरा सहित केही ठाउँमा सामान्य वर्षा भयो। त्यस्तै उच्च पहाड़ी र हिमाली क्षेत्रमा छिटफुट हिमपात भयो। केही ठाउँमा छिटफुट भएको वर्षा र हिमपातबाट समग्र अन्नबाली, तरकारी तथा फलफूलको उत्पादनमा भने त्यति धेरै फाइदा पुग्ने देखिएको छैन। बागवानीका विज्ञ नवीन गोपाल प्रधान।
खासै यो वर्षाले चाहिँ त्यति राम्रो असर पनि गरेन र अब फेरि हुनेवाला बालीलाई पनि के हुन्छ कसो हुन्छ भन्ने चाहिँ त्यस्तो खासै चाहिँ भएन।
यस वर्षको बर्खा सकिएपछि कार्तिक मंसिर यता देशका धेरै ठाउँमा पानी परेको छैन। यसले हिउँदे बाली गहुँ, आलु, तोरी तथा तरकारी र फलफूलको उत्पादन घट्ने भएको छ। हिमाली क्षेत्रमा हिमपात भएको भए अन्नबालीलाई सिंचाई हुने थियो, उत्पादन पनि बढ्ने थियो। तर यस वर्ष हिमपात नभएपछि खेतीबाली बोट बिरुवा त्यसै सुकेर गएको बताउनुहुन्छ मुस्ताङको घरबजोङ 2 मार्फाका शंकर विश्वकर्मा।
तपाईँको अब हिमाली भेगमा हिउँ पर्न पनि छोड्यो, अब यस वर्ष हिउँ परेन। यस वर्ष हिउँ नपरेपछि तपाईँको जस्तै अब बालीनाली उम्रिने बेलामा तपाईँको त्यो अब सुक्दै गएको छ, सुकेपछि त्यो उत्पादन गर्नलाई गाह्रो पर्यो।
नेपालमा सामान्यतया मंसिर 15 देखि फागुन 15 सम्मको 3 महिनालाई हिउँदयाम मानिन्छ। पुस माघमै पर्याप्त हिउँदे वर्षा र हिमपात भएको भए अहिले पनि खेतबारी चिसो हुने थियो। अब लगाउन सकिने अन्नबाली, तरकारी र फलफूललाई फाइदा नै पुग्ने थियो। तर सिंचाई सुविधा नभएका ठाउँमा बाली लगाउन र उत्पादन लिन नसकिने भएको छ। उत्पादन नहुँदा भोलि के खाने किसानलाई चिन्ता थपिएको छ। फेरि शंकर विश्वकर्मा।
समयमा पानी परेन, त्यहाँ सिँचाइको व्यवस्था हुनु पर्यो। कतिपय किसानको चाहिँ क्लाइमेटले चाहिँ त्यो नोक्सान परेको छ भने सरकारले राहतको व्यवस्था गरिदिनु पर्यो। अनि उत्पादन बढेपछि हामी नेपाली जनताले खाएर हामी बाँच्न पाउने हो। उत्पादन छैन भने महँगो तिरेर खानुपर्ने अवस्था हुन्छ।
यस वर्ष हिउँदे वर्षा र हिमपात नहुँदा कृषि उत्पादन मात्रै होइन, अरू धेरै क्षेत्रमा असर पर्ने देखिन्छ। पानीको स्रोत सुक्ने, चरन अभाव, खाद्यान्न आयात जस्ता दीर्घकालमा पर्न सक्ने धेरै नराम्रा असरहरू छन् भन्नुहुन्छ नार्कको योजना महाशाखाका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर टेकप्रसाद गोतामे।
नेगेटिभ भनौँ, नराम्रो, जसले गर्दा किनभने उत्पादन घट्छ र उत्पादन घट्ने हुनाले खाद्यान्नको अभाव हुने भयो, भोकमरी लाग्ने भयो होइन। अर्को त्यसले चाहिँ कुपोषण बढ्ने भयो। अब त्यसले गर्दा चाहिँ अन्ततोगत त गरिबी बढ्ने भयो। यो चाहिँ एउटा भिसियस साइकलमा हामीलाई चाहिँ यो वातावरणले चाहिँ गरिबीको भिसियस साइकल भन्छ, गरिबीको चक्रमा चाहिँ फसाउँछ।
गएको वर्ष देशभर 29,17,000 हेक्टर जमिनमा खेती भएको थियो। त्यसमध्ये 12,26,000 हेक्टर जमिनमा मात्रै सिंचाई सुविधा पुगेको राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। धेरै किसानले अहिले पनि आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। सिंचाईको अभावमा खेतीबालीको उत्पादन लिन नसक्ने अवस्थालाई ख्याल गर्दै पालिका र सम्बन्धित निकायले अहिलेदेखि नै ठोस योजना बनाउनु पर्ने खाँचो छ।
जलवायु परिवर्तनले हिमाली जनजीवनमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउन सोलुखुम्बुको स्याङबोचेमा विशेष अन्तर्क्रिया गरिने भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आउँदो 24 गते सोलुखुम्बुको स्याङबोचेमा विशेष अन्तर्क्रिया हुन लागेको हो। 24 गते जलवायुका क्षेत्रमा कार्यरत सरकारी र गैर सरकारी विज्ञको उपस्थितिमा सगरमाथाको स्याङबोचेमा जलवायु न्यायका लागि विशेष अन्तर्क्रिया गरिने, 25 गते नाम्चेमा जलवायुले महिलाको जनजीवनमा पारेको असरका विषयमा अर्को सेमिनार हुनेछ। हिमाली जनजीवन विशेष गरी महिलालाई जलवायु परिवर्तनका चुनौती सामना गर्न सक्षम बनाउन अन्तर्राष्ट्रिय समुदायबाट सहयोग खोज्न पहल गर्ने, हिमालय र तल्लो तटीय क्षेत्रमा जलवायु परिवर्तनका चुनौतीमा विश्वव्यापी ध्यान आकर्षित गराउने, विश्व तापमान वृद्धिले हिमाल पग्लने क्रम बढ़ेको चिन्ताबारे ध्यानाकर्षण गराउने कार्यक्रमको उद्देश्य छ। गएको वर्ष अन्तर्राष्ट्रिय नारी दिवसकै अवसरमा सगरमाथाको कालापत्थरमा एक कार्यक्रम गरी कालापत्थर घोषणा पत्र जारी गरेको थियो।
सरकारले विदेशी पर्यटकलाई बिना गाइड पदयात्रामा जान प्रतिबन्ध लगाएको छ। यसअघि पर्यटकहरू एक्लै पनि पदयात्रामा जान पाउने व्यवस्था रहेकोमा पर्यटकहरूको सुरक्षालाई ध्यान दिएर बिना गाइड पदयात्रामा जान नपाउने व्यवस्था गरेको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। यो नियम आउँदो अप्रेल 1 देखि लागू हुनेछ। यो समय हिमाली क्षेत्रमा पदयात्राका लागि उपयुक्त समय हो। पर्यटन व्यवसाय सामान्य रहेको अवस्थामा अर्थात कोरोना महामारी अघि सन् 2019मा झण्डै 51,000 पर्यटक बिना गाइड पदयात्रामा जानका लागि नेपाल आएका पर्यटन बोर्डको तथ्याङ्क छ। यस्ता पर्यटकहरू दुर्घटनामा पर्दा उद्धारमा समस्या हुनुको साथै लुटपाट लगायतका समस्या पनि देखिन थालेकाले सुरक्षा, उद्धार र व्यवस्थापनलाई ध्यान दिएर यस्तो व्यवस्था गरेको निर्देशक लामिछानेले बताउनुभयो। पर्यटन व्यवसायी तथा मजदूरहरूले लामो समयदेखि बिना गाइड पदयात्रा गर्न पाउने व्यवस्था खारेज गर्न माग गर्दै आएका थिए। पर्यटन व्यवसायी कामी शेर्पाले बिना गाइड पर्यटक पदयात्रामा जान पाउने व्यवस्था खारेज हुँदा पर्यटकको सुरक्षा र नेपाली गाइडहरूको रोजगारी दुवै बढ्ने बताउनुभयो।
खोटाङको केपिलासगढ़ी गाउँपालिका 4 वाक्सिला सिमपानीमा नेपाल विद्युत प्राधिकरणको निर्माणाधीन सब स्टेशन अलपत्र परेको छ। भारतीय ठेकेदार company A to Z infra engineering लिमिटेडले बुइपा बाक्सिला प्रसारण लाइन ट्रान्सफर्मर जडान गर्ने र सब स्टेशन निर्माणको काम 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 साल भदौमा सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले बुइपा वाक्सिला 33 केवी र 11 केवी प्रसारण लाइनको काम पूरा गरे पनि ट्रान्सफर्मर थप गर्ने र सब स्टेशन निर्माणको काम अलपत्र पारेको हो। सब स्टेशनको बाँकी काम पूरा गर्नका लागि पटक पटक विद्युत प्राधिकरण पुग्दा पनि सुनवाई नभएको केपिलासगढ़ी गाउँपालिका अध्यक्ष समीर राईले बताउनुभयो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 98018 16380। Website denihealing.com।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बझाङको जयपृथ्वी नगरपालिका ओडा नम्बर 10 चैनपुरमा बेवारिसी अवस्थामा नवजात शिशुको शव फेला परेको हो।
गुल्मीको जिल्ला अस्पतालमा खानेपानीको समस्या भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने गोविन्दा खोलाको मूलबाट पानी ल्याउने गरेकोमा खडेरीका कारण पानी सुक्दै गएकोले अस्पतालमा खानेपानीको अभाव भएको अस्पताल विकास समितिका अध्यक्ष भरत पाण्डेले बताउनुभयो।
ओखलढुङ्गाको दुर्गम क्षेत्रका बालबालिकामा कड़ा कुपोषणको समस्या देखिएको छ। जिल्ला अस्पताल रुम्जाटारमा आएका बिरामी बालबालिका मध्ये दुर्गम क्षेत्रका अधिकांश बालबालिकामा कड़ा कुपोषणको समस्या देखिएको अस्पतालका सूचना अधिकारी उमा गुरूङले बताउनुभयो।
तनहुँमा 5 वर्षमा चितुवाको आक्रमणबाट 14 जना बालबालिकाको ज्यान गएको छ, 19 जना घाइते भएका छन्। जिल्ला वन कार्यालय तनहुँको तथ्याङ्क अनुसार 2074 सालको फागुन 9 गतेपछि अहिलेसम्म 10 जना बालक र 4 जना बालिकाको ज्यान गएको हो।
पशुपति क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घण्टाको समय सीमा दिएको छ। महानगरपालिकाको टोलीले पशुपति क्षेत्रमा गरिएका अतिक्रमित संरचनाको निरीक्षण गरेपछि ती संरचना हटाउन निर्देशन सहितको समय सीमा दिएको हो।
जिल्ला प्रहरी परिसर काठमाडौँले होली पर्वलाई सभ्य, शिष्ट, स्वस्थकर र मर्यादित तवरले मनाउन सबैलाई अनुरोध गरेको छ।
मेरो पनि भन्नु छ।
प्रदूषण बढेको बारे सुशीला थापा सिलवालले लेख्नु भएको छ, वर्षा नभएर सड़कमा धुलोले हिँडिसक्नु छैन, त्यहीमाथि गाड़ीले फाल्ने धुलोले आँखा हेर्नै सकिँदैन। अब हाम्रो विकल्प भनेको अत्यावश्यक काम बाहेक अरू बेला घरभित्रै बस्ने हो। काम विशेष घर बाहिर निस्कन पर्दा मास्क अनिवार्य लगाउनुपर्छ। वायु नै प्रदूषण भइसकेको अवस्थामा सतर्कता त अपनाउनै पर्छ नि। घनश्याम गैरे पनि प्रदूषणबाट जोगिन मास्क र चस्मा लगाउने गरौं भन्नुहुन्छ। मुख्य राजमार्ग सहितका सड़कको अवस्था अझै पनि उस्तै दयनीय रहेछ भन्दै खड्का राजुले लेख्नु भएको छ, जबसम्म देशमा भ्रष्टाचारीको जालो फैलिरहन्छ सड़क सुधारको गति शून्य हुनेछ। हिजो त्यही खाल्डा खुल्डी र कष्टकर यात्रा सहँदै थोत्रो झोलाको धुलो टकटकाउँदै विदेश पसेको पनि धेरै वर्ष भइसक्यो, तर मेरो देशको सड़कको अवस्था भने अझै पनि उस्तै रहेछ। पूर्व विशिष्ट पदाधिकारीले पाउँदै आएको सेवा सुविधाबारे हिमबहादुर राणाको प्रतिक्रिया छ। पूर्व विशिष्टहरूलाई यस्तै सेवा सुविधा दिँदै जाने हो भने भोलिका दिनमा कर तिर्ने नागरिक भन्दा सुविधा भोग्ने नेताहरू बढी हुनेछन् अनि देश कसरी चल्ला? यही विषयमा अस्लामी राणा विष्णुको टिप्पणी छ। नेताको काम भनेको देशको ढुकुटी रित्याउने अनि आफूहरूलाई सेवा सुविधा पाउने नीति नियम बनाउने मात्र हो कि जस्तो देखिन्छ। अनि पशुपति क्षेत्रमा अतिक्रमित संरचना हटाउन काठमाडौँ महानगरपालिकाले अल्टिमेटम दिएको खबरमा श्याम रेग्मीको प्रतिक्रिया छ। अतिक्रमण भएको अहिलेसम्म कुनै पनि सरकारले देखेको थिएन, तैचुप मैचुप थियो, अहिले निन्द्रा परेको छैन होला। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। कम्बोडियाको एउटा अदालतले मुख्य विपक्षी नेता केम सोखालाई देशद्रोहको आरोपमा 27 वर्ष घरमै नजरबन्दमा रहनुपर्ने सजाय सुनाएको छ। अहिले प्रतिबन्धमा परेको कम्बोडियन नेशनल रेस्क्यू पार्टीका भूतपूर्व नेता सोखालाई चुनावमा उम्मेद्वार बन्न र मतदान गर्न समेत प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। सोखामाथि प्रधानमन्त्री हुन सेनको सरकारलाई अपदस्थ गर्ने प्रयासमा विदेशी शक्तिहरूसँग मिलेर षड्यन्त्र गरेको आरोप लागेको छ, तर सोखाले आरोप अस्वीकार गर्नुभएको छ। हुन सेन सन् 1985 देखि सत्तामा हुनुहुन्छ। कम्बोडियाको न्यायालय पूर्ण रूपमा प्रधानमन्त्री सेनको नियन्त्रणमा रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कम्बोडियामा आउँदो जुलाईमा आम चुनाव हुँदैछ। मानवाधिकारवादी समूहहरू र पश्चिमा सरकारहरूले ती विपक्षी नेता विरूद्धको मुद्दाको निन्दा गर्दै आधारहीन र राजनीतिक रूपमा प्रेरित भनेका छन्। प्रधानमन्त्री हुन सेनले गएको महिना देशको अन्तिम स्वतन्त्र संचार माध्यम भोइस अफ डेमोक्रेसीलाई बन्द गराइदिनु भएको थियो।
अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले पपुवा न्यू गिनी पीएनजीलाई 3 विकेटले हराएको छ। पीएनजीले दिएको 180 रनको लक्ष्य नेपालले 48 ओभरमा 7 विकेट गुमाएर भेटायो। नेपालका लागि आसिफ शेखले 86 र सन्दीप लामिछानेले 35 रन बनाए। नेपालले 105 रनमा 7 विकेट गुमाएको अवस्थामा आसिफ र सन्दीपले 8औं विकेटका लागि अभिजित 77 रनको साझेदारी गर्दै टोलीलाई जिताएका हुन्। यसअघि दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ गरेको पीएनजी 49 ओभर 2 बलमा 179 रनमा अल आउट भयो। पीएनजीका लागि टोनी उराले सर्वाधिक 39 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। यस श्रृंखलाको पहिलो खेलमा नेपालले पीएनजीलाई हराएको थियो। हिजोको खेलमा नेपाल युएईसँग 68 रनले पराजित भएको थियो। यो श्रृंखलामा नेपाल, युएई र पीएनजी रहेका छन्। नेपालले अर्को खेल सोमबार युएईसँग खेल्नेछ। यो जितसँगै नेपाल 31 खेलमा 30 अंकसहित तालिकाको छैटौं स्थानमा छ। अब नेपालले लीग 2 को शीर्ष 3 मा रहँदै सोझै विश्वकप खेल्न बाँकी रहेका 5वटै खेल जित्नुपर्नेछ। साथै एक दिवसीय मान्यता जोगाउन 3 खेल जित्नुपर्ने हुन्छ।
विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। युएईमा भएको विश्वकप छनौट खेलेर सन् 2024मा श्रीलंकामा हुने विश्वकप खेल्ने सुनिश्चित गरी टोली स्वदेश फर्किएको हो। नेपाल आएपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रशिक्षक जगत टमाटाले सबै खेलाड़ीहरूले मेहनत गरेर खेल्दा जीत हात पारेको र फाइनल खेलमा युएईसँग अन्तिम 3 विकेट जादुमय भएको बताउनुभयो। उहाँले विश्वकप 2024मा हुने भएकाले अब विश्वकपका लागि धेरै समय बाँकी नरहेकोले राम्रो नतिजा निकाल्ने गरी खेल्ने बताउनुभयो। यस्तै 19 वर्ष मुनिको टोलीका कप्तान देव खनालले सबै खेलाड़ीको मेहनतले विश्वकपमा छनौट भएको बताउनुभयो। नेपाल सन् 2016 पछि पहिलो पटक विश्वकपमा छनौट भएको हो।
र नवप्रवेशी एफसी कुमलटारले शहीद स्मारक ए डिभिजन लीगमा विजयी शुरूआत गरेको छ। दशरथ रंगशालामा आज भएको उद्घाटन खेलमा खुमलटारले फ्रेन्ड्स क्लबलाई 1-0 गोलले हरायो। खुमलटारको जितमा खेलको 89औं मिनेटमा मेसुके ओलुमौले गोल गरे। डबल राउण्ड रोबिनका आधारमा हुने लीगको विजेताले उपाधिसहित 75 लाख, दोस्रो हुने टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रूपियाँ पाउनेछन्। लीगमा सहभागी 14 क्लबमा हुने 182 खेलपछि अंक तालिकाको पुछारमा रहेका दुई टोली बी डिभिजनमा घटुवा हुनेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
ऋण नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको डेपुटी गवर्नर मिश्रको भनाई। ऋण नतिर्ने हल्लाको पछि नलाग्न नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। बैंक विरूद्ध हुने गलत गतिविधि रोक्न जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयको पत्र।
मस्तिष्क मृत्यु भएका व्यक्तिबाट एकैपटक 3 जनामा अंग प्रत्यारोपण, मस्तिष्क मृत्यु भएका एक व्यक्तिबाट 8 जनामा अंग प्रत्यारोपण गर्न सकिने आयुर्वेदका लागि नेपाल सही र उचित गन्तव्यस्थल भएको प्रधानमन्त्री प्रचण्डको भनाई।
किसानले पाउने दूधको भाव लिटरमा 9 रूपैयाँ बढ्यो। हिउँदे वर्षा र हिमपात पर्याप्त नभएकोले यस वर्ष कृषि उत्पादन घट्ने चिन्ता, दीर्घकालमा धेरैतिर असर पर्ने विज्ञहरूको भनाई।
कम्बोडियाका मुख्य विपक्षी नेता सोखालाई देशद्रोहको आरोपमा 27 वर्ष नजरबन्दको आदेश, विदेशी शक्तिहरूसँग मिलेर षड्यन्त्र गरेको आरोप।
र विश्वकप क्रिकेट लीग 2 श्रृंखलामा पपुवा न्यूगिनी विरूद्ध नेपालको जीत। विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको टोली स्वदेश आइपुग्यो। ए डिभिजन लीगमा खुमलटारको विजय शुरूआत।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।